तिमीहरूले गर्न खोजेको नियम कानुन भनेर सबैलाई चलाउने गर्न, किन बोल्न नसक्ने भनेर हिर्केको हो? किन यति समूह गरेको हामीलाई? न मिडिया लाउँदाखेरि न दुईतर्फी कुरा सुन्छ कि मेरो आमाको बिजोग भयो। अब न म घर जान पाउँछु, मेरो 2 महिना बाँकी छ अझै घर जानलाई। मेरो आमा अब के हुन्छन्? किन दुईतर्फी कुरा नसुनेको, एकतर्फी मात्र कुरा सुनेको, झुटो आरोप लाउँदा नि भेट्न जान पनि नदिए मुख अन्धै साह्रै भन्छन्। अब म के गर्ने? जसरी हुन्छ भिडियो सेयर गरिदिनु न, पुऱ्याइदिनु न। न मिडिया लाउँदाखेरि मेरो भाइलाई निकाल्न सक्छु कि मैले? सबैजनाले सेयर गरेर मलाई साथ सपोर्ट गरिदिनु न। मलाई साथ सपोर्ट कसरी गर्ने? केटी पक्षलाई मात्रै बोल्न दिएछन्, हामी पक्षको कसैलाई नि बोल्न दिएनछन्। मलाई सकेसम्म भोजराज थापासम्म यो भिडियो पुऱ्याइदिनु होला, सबैले सेयर गरिदिनु।
4 तोला सुन चोरे यसले भनेर हिजो भनेछन् होइन। अनि आज फेरि मेरो 5 तोला सुन र मोबाइल चोर्यो होइन। अनि पुलिसले चाहिँ केटीको आमाले जे बोल्यो त्यही मात्र होइन, न मेरो बोल्ने मान्छे नभएर त्यस्तो भनेको कि होइन।
किन प्रशासनले पनि एकलौटी मात्रै कुरा सुन्यो? मान्छे मारेको त होइन नि, कति कतिले मान्छे मार्दा पनि छोड्छ भने मेरो भाइले त एउटा लभ गरेको होइन, केटाकेटी भागेका हुन्, केही गरेको होइन। हेलो नमस्ते सबैजनालाई। म चाहिँ हाल ओमनबाट, मेरो आमा काठमाडौँमा हुनुहुन्छ। अहिले मेरो भाइलाई चाहिँ भक्तपुरको बाघा भन्ने ठाउँ चौकीमा थियो। मेरो भाइलाई जेल चलानी गरेर लगेछ आज। मेरो आमा बेहोस भएर ढल्नु भएको छन्। मलाई साथ सपोर्ट कसैले गर्ने? केटी पक्षलाई मात्रै बोल्न दिएछन्, हामी पक्षको कसैलाई नि बोल्न दिएनछन्। मलाई सकेसम्म भोजराज थापासम्म यो भिडियो पुऱ्याइदिनु होला, सबैले सेयर गरिदिनु। किन प्रशासनले पनि एकलौटी मात्रै कुरा सुन्यो? मान्छे मारेको त होइन नि, कति कतिले मान्छे मार्दा पनि छोड्छ भने मेरो भाइले त एउटा लभ गरेको होइन, केटाकेटी भागेका हुन्, केही गरेको होइन। मेरो भाइसँग आमालाई भेट्न पनि दिएन, बोल्न पनि दिएन भन्दै थियो बिहानसम्म। अहिले मेरो भाइलाई अन्तै लगेछ। मेरो आमा बेहोस भएर चौकीमा ढल्नु भयो। किन हामीले चाहिँ न्याय पाउँदैनौँ र? नियम कानुन भनेर सबैको लागि बनाएको हो नि, केटी पक्षको लागि मात्र नि होइन, केटा पक्षको लागि मात्र होइन नि। किन हाम्रो चाहिँ कुरै सुन्दैन? हामीलाई चाहिँ बोल्नै नदिएर भाइलाई त्यहाँबाट अन्त लग्यो। किन मेरो आमालाई चाहिँ यस्तो हालतमा बनायो अहिले? किन हामीले चाहिँ बोल्न पाउँदैनौँ र? हामीले चाहिँ न्याय पाउँदैनौँ र त्यसमा? हिजो भन्दै थियो अरे अस्तिको दिन एउटा पुलिसले 4 लाख पैसा दिए तेरो छोरा लैजा भनेर। त्यसपछि आमालाई भित्रै जान दिएनछ। आमा अहिले बेहोस भएर ढलेको छन्। मेरो भाइले मान्छे नै मारेको त थिएन नि। एउटा लोभ गरे हो सबैले गर्छन् भने त्यही पुलिसहरूले पनि गर्न सक्छौ भने हामीलाई पनि निकाल नेपाल, हामीलाई पनि छुन, हामी पनि घरको काममा छौँ भने बेला फोन चलाउन पाउँदैनौँ, भने बेला हामी नेपाल आउन पाउँदैनौँ। सक्छौ भने हामीलाई पनि थुन, लैजाऊ नेपाल थुन। तिमीहरू दुनियाँ दिवाना गरेर यो नेपालबाट हामीलाई यो घरको काममा बेच्न सक्छौ होइन? तिमीहरू दुनियाँ छोपेर राख्न सक्छौ। अहिले एउटा बच्चालाई त्यत्रो आक्रमण गरेर लानुपर्छ तिमीहरूले। तिमीहरूले गर्न खोजेको नियम कानुन भनेर सबैलाई चलाउने गर्न, किन बोल्न नसक्ने भनेर हिर्केको हो? किन यति समूह गरेको हामीलाई?
भाइ चाहिँ बालकृष्ण मैनाली हो, हाम्रो घर सिन्धुली मरिन हो। अनि अहिले मैले आमा बिरामी भएर काठमाडौँ ल्याएर राखेको थिएँ, 6 महिना समथिङ, 6 महिना 7 महिना भएको थियो होइन। अनि भाइको एउटा केटीसँग लभ परेको, अनि भाइले लिएर गयो। अनि केटीको आमाले चाहिँ यहाँ आएर अब हामी केस केही नगरौँ, मिलौँ, अब छोरीलाई पढाउनुपर्छ, तपाईँहरूले राम्रोसँग गर्नु, सानै छ भनेको थिएँ होइन। अनि मिलिराखेको थिएँ, उनीहरू आउने जाने भइरहन्थ्यो होइन। म पनि फोन गरिरहन्थेँ आमालाई, बिरामी हुनुहुन्छ, अनि त्यही भएर फोन गर्दाखेरि चाहिँ म प्रायः जस्तो उनीहरूलाई देखिरहन्थेँ होइन। अनि बोलाएँ, अब केस गर्ने होइन के होइन, आउनु भनेर उनीहरू दुईजना आए होइन। अनि अब अहिले आएर चाहिँ के भन्छन् भने होइन, उनीहरू पनि अब त्यस्तै हामी जस्तै हो, हामी पनि गरिबै हो, उनीहरू पनि गरिबै हो होइन। अब पहिलेदेखि नै हाम्रो त्यहाँ माइती घर भक्तपुरमा छ, चिनजान भएकै मान्छे हो तिनीहरू होइन, दिदी कहाँ आउने जाने गर्थे। अनि अहिले चाहिँ भनेर छन् मेरो 4 तोला सुन चोरे यसले भनेर हिजो भनेछन् होइन। अनि आज फेरि मेरो 5 तोला सुन र मोबाइल चोर्यो होइन। अनि पुलिसले चाहिँ केटीको आमाले जे बोल्यो त्यही मात्र होइन, न मेरो बोल्ने मान्छे नभएर त्यस्तो भनेको कि होइन। खासमा मेरो जान चाहिँ आमा दुईवटा दिदीहरू अनि भिनाजु जानुभएको थियो। अनि म त्यहाँ हाम्रो आफ्नो आफ्नो दाईहरूलाई पनि जानु न भनिदिएको थिएँ, उहाँहरू पनि जानुभएको थियो। अनि होइन अब अनि उहाँहरूले चाहिँ भन्नुभएको छ केटीको आमासँग मिलेर आउनु भन्नुभएको छन्। अनि मेरो भदैनी आएर हिजो भने चाहिँ हुन्छ जस्तो कुरा गरेछन् होइन। अनि आज आएर त अब म त केस चलाएँ भन्छन् होइन। अनि अहिले हातकडी लाएर बिहान त्यो बाखा भन्ने ठाउँबाट निकालेर गाडीमा हालेर होइन अर्कै ठाउँमा लगेछन्। 3-4 दिन भएको थियो होइन। आमाहरूलाई भेट्नु नदिएको चाहिँ आमाहरू मुख हेर्छु बोल्छु भनेर जाँदा नि बोल्न दिएनन्, भेट्न दिएनन् होइन। अनि त्यस कारणले म भन्छु केस हो होइन, कानुनी अनुसार चल्नुपर्छ। मैले नगर्नु एकतर्फी मात्र भनेको होइन, दुईतर्फी कुरा सुन्नु पर्थ्यो पुलिसले पनि, प्रशासनले होइन। गल्ती कसको के छ, त्यसपछि मेरो भाइले गल्ती नै गरेको रहेछ भए होइन। अब दुइटै नाबालखै हुन्, दुइटैलाई जेल सजाय गरेको भए नि हुन्थ्यो। अब केटीलाई चाहिँ निकालेर केटालाई चाहिँ राखेको रहेछन् होइन। अनि अब मान्छेले मारेको त होइन होइन, त्यो झुटो आरोप लागेको छ हेर्नु न। अब कहिले 4 तोला सुन, कहिले 5 तोला सुन। म यहाँ अर्काको ठाउँमा दुःख गरेको छु, मैले त 1 तोला त लाउनु सकेन, 4-5 तोला त्यो झुटो आरोप किन होइन। यति ठिक छ, मेरो भाइले लगेको रहेछ होइन, पुलिसले अब त्यो उताको कुरा ठहराए, ठिक छ त, यो पैसा तिर्न सक्छस् भने तेरो छोरा त्यति भने हुन्थ्यो नि त। पहिला चाहिँ कुरो गरेको रहेछन् होइन, 4 लाख पैसा दे तेरो छोरा लैजा भनेर। सुरु दिनमा चाहिँ आमा भन्दै थियो। अब भाइलाई बिहान हातकडी लाएर लिएर गएँ गाडीमा हालेर, आमा बिहोस भएर त्यहीँ ढल्यो। पुलिस भन्छ यो बुढीलाई नि भित्र लगेर थियो। नेपालमा नियम कानुन के भन्दैछ, विदेशको ठाउँमा कसैको ज्यान मारे ज्यानै मार्छ, फाँसी दिन्छ जस्तो भने त्यस्तै सजाय छ। हामी घरका काममा आएछौँ, कति दुःख कति पीडा हुन्छ। हाम्रो नेपालमा कानुन किन यस्तो गराइदिन्छ, बिना गल्तीको जेल। गल्ती नगरेको भने होइन, मेरो भाइले केटी लगेको गल्ती गरेको हो, तर सुन पनि चोरेको छैन, मोबाइल पनि चोरेको छैन। केटी लगेको मेरै घरबाट हो होइन, मैले कोठाले ठाउँबाट केटी आएर त्यहीँ बसेर त्यहीँबाट गएको। मेरो भाइले केटीको घरमा गएर लगेको पनि होइन, केटी नै हाम्रो घरमा आइरहन्थ्यो, केटीको आमा पनि आइरहन्थ्यो होइन, उसको मामा माइजू पनि सबैजना आइरहन्थ्यो। यिनीहरू सबै घुलमिल एकै ठाउँमा खाने बस्ने कुराकानी भइरहन्थ्यो। आज आएर झुटो केस लाएर यसले मेरो सुन चोर्यो होइन। अब सबै प्रमाण खोज्ने प्रशासनले पनि त बिल माग्यो होला होइन, कति चोरेको भनेर त भन्यो होला नि। त्यसै मैले मेरो सुन चोर्यो मेरो छोरी चोर्यो भन्दा त त्यसै त गरेको होइन होला नि। त्यति चाहिँ गर्न सक्नु पर्थ्यो कि। एकतर्फी मात्रै कुरो बोलेर केस हालेर होइन जेल हालेर यो त अन्याय नै भयो मलाई। मैले देख्दा चाहिँ मलाई अन्याय नै भयो। मेरो भाइ एउटै हो, मेरो दाइ बुवा पहिल्यै बित्नु भएको, मेरो माइती भने जे भने नि अब बाहिर आमा हुनुहुन्थ्यो, भदा छ गाउँमा आएको छैन, भदै नै आएको हो। मैले के गर्दा मिल्छ होला? मैले भनेको सबै साथीभाइले सेयर गरिदिनु, मिडियासम्म पुर्याइदिनु भनेको। म त्यति खासै टिकटक चलाउन पाउँदिनँ, म घरको काममा हो, मलाई फोन चलाउने एलाउड छैन, त्यस कारणले मलाई केही आउँदैन। लाइभ बस्थेँ हिजो अस्ति, त्यही पनि अस्ति बच्चाले मोबाइल चलाएर बिगारिदियो, लाइभ बस्नु पनि आएन। त्यही भएर सबैले सेयर गरिदिनु होला।
कुरा यो सबैजनाले प्रष्ट भन्नु, प्रष्ट भन्नु भन्नुभएको छन्। मलाई यहाँभन्दा धेरै बोल्न पनि आएको छैन, त्यही भएर सबैको कुरालाई मैले यही भिडियो बनाइदिएको छु। यही हेर्नु होला, बुझ्नु होला, मेरो भाइको गल्ती छ कि छैन कि, मैले केही गरी भाइ निकाल्न सक्छु कि सक्दिनँ कि, मलाई सबैले कमेन्ट गरिदिनु है। दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले मलाई भनिदिनु होला।